सबैभन्दा टेक्निकल्ली र डाइरेक्सनको पक्ष एकदमै राम्रो लाग्यो। आर्टिस्टहरूको पर्फर्मेन्स सबैको एकदमै राम्रो छ, 101 राम्रो छ।
स्क्रिनमा निश्चल हेर्दा एकदमै अप्ठ्यारो लाग्छ कि उसले भनिरहेको हुन्छ। अनि तर यसमा चाहिँ उसले जति पनि अलिकति त्यो ग्राफ पनि अलिकति डिफ्रेन्ट ग्राफको क्यारेक्टर हुँदा हुँदै पनि राम्रोसँग पुल अफ गरिरहेछ र मजा आयो हेर्दाखेरि।
ग्यारेन्टी हामीले कहाँ दिने हो त्यो कुरा।
आफ्नो पार्टको बेलामा मात्र सेटमा गइयो नि त, अनि कसले कस्तो पर्फर्म गरेको छ र त्यो फ्लो कस्तो छ भन्ने कुरा चाहिँ आजै थाहा भएको।
मान्छे नराम्रो घरमा बस्ने पनि हुन्छ, घरबेटी पनि हुन्छ, राम्रो घरमा बस्ने पनि हुन्छ, घरबेटी पनि हुन्छ।
एकले अर्काको सम्बन्ध कति ठुलो कुरा हो भन्ने कुरा चाहिँ देखाएको छ। चलचित्रको अफर नआएको होइन, अफर चाहिँ आइरहेको हो।
The Cinema Times, the Cinema Times.
मलाई सबैभन्दा टेक्निकल्ली र डाइरेक्सनको पक्ष एकदमै राम्रो लाग्यो र टेक्निकल्ली असाध्यै नेपालमा अहिले मध्यमवर्गीय, विशेष गरी नाना व्यापारीहरूको र मध्यमवर्ग परिवारलाई चाहिँ यो आर्थिक मन्दीले कसरी सताइरहेको छ र यसबाट कसरी निस्किन सकिन्छ भन्ने कुरा एउटा क्वेसन नै छोडेको छ सिनेमाले। र यसमा आर्टिस्टहरूको पर्फर्मेन्स सबैको एकदमै राम्रो छ, 101 राम्रो छ र विशेष गरी टेक्निकल्ली एकदम राम्रो लाग्यो। पार्टले भावुक बनायो भन्ने हुँदैन, होइन, सबै ग्राफिक नै राम्रो हुनुपर्छ अनि मात्रै सिनले बाँधेर लैजान्छ। एज अ होल सिनेमामा 2.5 घन्टाको सिनेमामा सुरु सुरुमा अलिकति कथा बुन्दाखेरि अलिक टाइम लागेको हो कि जस्तो चाहिँ भएको थियो होइन, तर करिब करिब 20-25 मिनटपछि चाहिँ सिनेमाले एकदमै राम्रो फ्लो लिन थालेछ र त्यो सबै फ्लोमा सिनेमा बगेको छ। एन्डसम्म पनि सिनेमाले मान्छेलाई सिटबाट उठाएर बाहिर पठाउन मन गर्दैन।
नेपालमा बसोबास गर्ने मध्यमवर्गीय मानिसहरूको कथा यही हो जस्तो लाग्यो यहाँलाई?
एकदमै साना व्यापारी र मध्यमवर्गीय मान्छे जो देशमा अहिले आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीमा चाहिँ कसरी गुजारा चलिरहेछन्, मान्छेले आफ्नो अस्तित्व कसरी बचाइराखेका छन् र बाँच्न कति गाह्रो छ भन्ने कुरा चलचित्रले देखाउन खोजेको छ। नमस्कार।
हेऱ्यौँ 2.5 घन्टाको मुभी, तपाईँहरूले म्यासेज दिनु पर्यो अब पब्लिकलाई कसरी?
हामीले केही मेसेज दिँदैनौँ। यहाँ गेस्टहरूलाई कस्तो लाग्यो उहाँहरूलाई चाहिँ सोद्धा राम्रो होइन। हामीले जे भने पनि चाहिँ तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो चाहिँ पालो पालो आएर भनिदिनु न।
अफकोर्स हामीले
आजको हाम्रो बारेमा बोलिरहेको थियौँ। अब पर्सिबाट अब रिलिज त्योबाट सिनेमाले बोल्न थाल्छ।
के त्यो
आज तपाईँहरू हेर्ने मान्छेहरूले बोलिदिनु पऱ्यो तपाईँहरूलाई कस्तो लाग्यो होइन। त्यति हो। प्रिमियरमा सबैजना स्तब्ध भएर हेर्नुभएको थियो। सिनेमा राम्रो बनेको छ त्यो तपाईँले देखिहाल्नुभयो। अब बोल्ने र यो चिजलाई चाहिँ नि सञ्जालमा पुर्याउने काम तपाईँहरू।
कतिको साथ पाउनेमा विश्वस्त हो?
ग्यारेन्टी हामीले कहाँ दिने हो त्यो कुरा। त्यो भने त आज हामी यहाँ बस्यो भने केही क्वेसनको आन्सरै हुन्न, त्यही भएर अरूलाई सोद्धा राम्रो है।
फिल्म देखाउनु भएको थियो, भनिदिनुहोस् पर्सनल्ली फिडब्याक कस्तो पाउनुभयो?
फिडब्याक त आएको छौँ हामीले। अब
अगाडि थोरै बोल्नु भएको थियो होइन, आजै मैले फिल्म आजै हेरेको मैले, कस्तो भयो त सुटिङ गर्दाखेरिका क्षणमा त अलिक फरक हुन्छ, आज हेर्दाखेरि तपाईँ आफै भावुक हुनुभयो।
कस्तो हो भने आफ्नो पार्टको बेलामा मात्र सेटमा गइयो नि त, अनि कसले कस्तो पर्फर्म गरेको छ र त्यो फ्लो कस्तो छ भन्ने कुरा चाहिँ आजै थाहा भएको भएर चाहिँ म चाहिँ हाम्रो सन्जोगजीको एकदम ट्रु फ्यान भएर निस्केको छु। यति ब्युटिफुली पर्फर्म गर्नुभएको छ, प्लस होल स्टोरी अब मैले भन्न उचित हुन्छ कि हुँदैन, आज त जेनरल अडियन्स पनि हामीसँग हुनुहुन्छ होइन, स्पेसल गेस्टको रूपमा। सो भर्खरै फिल्म छुटेर निस्केको भएर उहाँहरूको फिडब्याक नै कुर्न आतुर छु। एक दुईजनाको चाहिँ लियो, एकदम भावुक भएको, एकदम ओभरवेल्म्ड हुनुहुन्छ।
हो, अब हामी बोल्नुभन्दा पनि अब चाहिँ अडियन्सहरू, सिनेमा हेरेको दर्शकहरू बोल्नुभयो भने राम्रो। हामीले त जे गर्नु थियो गरिहालियो।
हजुरले चाहिँ यो मुभीको दौरानमा एउटा घरबेटी भएर अभिनय गर्दै गर्दाखेरिको थोरै क्षण बताइदिनुहोस् न आफ्नो अनुभव।
त्यसमा घरबेटी त यस त्यो क्यारेक्टर उसको घर हुन्छ, तर उसको साइकोलोजिकल इफेक्टै डिफ्रेन्ट छ कि ऊ फर्स्टदेखि नै एउटा इरिटेटेड अनि फ्रस्ट्रेसन मुडमा छ, उसले हरेक चिजमा कन्फ्लिक्ट मात्र खोजिरहेको छ घरमा, तर किन भन्दाखेरि चाहिँ त्यो साइकोलोजिकल इफेक्टले चाहिँ उसलाई ड्र गरिरहेको छ त्यो सबै चिजमा। अनि त्यो I try to maintain, अब कतिको त्यो दर्शकले देख्नुहुन्छ भन्ने कुरा हो।
जस्तो अहिले चाहिँ हामीले काठमाडौँमा ज्यादातर सुन्ने गरेका छौँ, भोग्ने गरेका छौँ होइन, एउटा घरबेटी र भाडामा बस्नेहरूको सम्बन्ध खासै राम्रो सुमधुर भएको पाइँदैन। अन्तिममा यहाँहरूको मुभीले चाहिँ एकदम सुमधुर भइरहेको छ भन्ने खालको सन्देश दिइरहेको छ होइन। यो कसरी यहाँहरूको यो कन्सेप्ट आयो अथवा अहिलेको भोगाइ अर्को छ, यहाँहरूले दिन खोजेको सन्देश अर्कै छ होइन, यसलाई पनि थोरै एक्सप्लेन गरिदिनुहोस्।
होइन, यस्तो भोगाइ चाहिँ तपाईँको पर्सनल हुन्छ जहिले पनि होइन। जस्तै मैले हाम्रो यो प्रचार प्रसारको क्रममा पनि मैले एउटा घरबेट, म पनि काठमाडौँ बाहिरबाट आएको मान्छे, म पनि डेरामा धेरै वर्ष बसेँ। मेरो आफ्नो अनुभव सुनाउँदाखेरि मान्छेहरू मलाई फोन पनि गर्नुभयो कि मेरो नजिकको मलाई चिनेको साथीले, सबै घरबेटीसित मेरो यति सौहार्द थियो कि यति राम्रो सम्बन्ध थियो, सबै घरबेटी त्यस्तो नराम्रो हुँदैन। मान्छे नराम्रो घरमा बस्ने पनि हुन्छ, घरबेटी पनि हुन्छ, राम्रो घरमा बस्ने पनि हुन्छ, घरबेटी पनि हुन्छ है। त्यसकारण त्यसलाई चाहिँ जनरलाइज गर्न अलि मिल्दैन होला जस्तो लाग्छ मलाई।
र प्रायः जसो मान्छे आफैमा कसैलाई हार्म गरौँ भन्ने खालको नेचरको चाहिँ हुँदैन, परिस्थितिले ड्रिभन हुन्छ भन्ने कुरा पनि I think true पनि हो, जुन हामीले फिल्म मार्फत अझै त्यसलाई चाहिँ फ्लो गरेका छौँ।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब यही शुक्रबारबाट चलचित्र लाग्दैछ, बुकिङ पनि खुलिसकेको छ। I think एउटा यस्तो खालको राइडमा फिल्मले लिएर जान्छ, मलाई चाहिँ लिएर गयो। विभिन्न सम्बन्ध कति चिजहरूमा हामीले ग्रान्टेड लिएको चिजहरू पनि लाइफमा कति भ्यालुएबल हुन्छ, खास गरी होइन, त्यो हामीसँग हुँदा हामीलाई त्यति त्यसको महत्त्व फिल हुँदैन, तर हातबाट गुमिसकेपछि सायद त्यो चिज भ्याल्यु हुन्छ। सो आफूसँग भएको चिज पनि भ्याल्यु गर्नलाई यो फिल्मले अलिकति भए पनि त्यो क्वेसन मार्क दिन्छ होला अडियन्सलाई। सो सम्पूर्णलाई आएर एउटा पूर्णतया मनोरञ्जनात्मक पनि छ चलचित्र, सो आएर हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
एकदम आनन्द आयो फिल्म।
महेश सरलाई कस्तो लाग्यो?
अब आजको प्रिमियरको फर्मेटै अलिक फरक छ होइन।
के फरक छ?
आजको त के छ भने यो आज यो फिल्म फर्टिनिटीभन्दा बाहिरको नर्मल अडियन्स। अस्ति खगेन दाइले एउटा कहाँ भन्नुभएको थियो क्या, सहरहरूमा पनि मौलिक कथाहरू हुन्छ, हाम्रो कथाहरू हुन्छ भन्नुभएको थियो क्या। अनि त्यो चिज मेरो दिमागमा बसिरहेको थियो र आज सिनेमा हेरिरहँदाखेरि मैले त्यही नै चिज पाएँ। अनि हाम्रो सहरभित्र भन्ने बित्तिकै अर्कै वर्ल्डको कथाहरू हामीले हेरिरहेको हो, तर हाम्रो सहरभित्रका हाम्रै कथाहरू चाहिँ यति ब्युटिफुल्ली चाहिँ न्यारेट हुँदो रहेछ अथवा यति ब्युटिफुल्ली आउँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै मजा आयो। र त्यो सरप्राइजिङ अझ त्यो इन्गेजमेन्ट, इन्टरटेनमेन्ट सम्पूर्ण रूपले चाहिँ एकदमै अझ स्ट्रङ बन्दै गएको छ सिनेमा। अनि पछाडि गएर त अझ झन् एकदमै पावरफुल। अगाडि सुरु हुँदाखेरि चाहिँ एउटा होला केही भने जस्तो लाग्दै जान्छ, तर जब सिनेमाले गति लिँदै जान्छ त्यसले हामीलाई पनि प्रभाव पार्दै जान्छ क्या। त्यो भएर एकदमै मजा आयो, एकदमै राम्रो सिनेमा बनाएको छ।
अब सुस्मिता, जस्तो यो टिमसँग चाहिँ समग्र दर्शकले चाहिँ अलिक बढी अपेक्षा गर्छन् है, तपाईँलाई के गरेर आज विपिन सरको टिमलाई चाहिँ दर्शकले अलिक बढी अपेक्षा गर्छ भनेर होइन, तपाईँ भन्न सक्नुहुन्छ नि यो टिमसँग दर्शक खुसी हुनुहुन्छ, त्यो मिट हुन्छ।
मलाई बोल्नु मिल्यो किन? हो, तपाईँले भने जस्तो एउटा टिम या भनौँ न डिरेक्टर यो या यो टिम एक्टर्सहरूको चाहिँ जुन लाइनअप छ या ओभरअल टिमै यस्तो भइसकेपछि चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ मान्छेहरूको होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि एक्सपेक्टेसन हो, ओभरअल एउटा प्याकेजलाई लिएर एक्सपेक्टेसन चाहिँ राख्नुपर्छ, बट सिनेमालाई लिएर चाहिँ एउटा प्रिकन्सिभ हामी जुन नोसन लिएर फिल्म हेर्न जान्छौँ नि, ए सिनेमा यस्तो होला या सिनेमा त्यस्तो होला, एज एन अडियन्स म हेर्न जाँदाखेरि पनि मैले चाहिँ हो एज अ टिम एक्सपेक्टेसन चाहिँ हुन्छ, तर एज अ फिल्म नै चाहिँ यस्तो होला या त्यस्तो होला भनेर त्यो एक्सपेक्टेसन चाहिँ या त्यो नोसन चाहिँ नराखिकन न्युट्रल भएर फिल्म हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई।
अब हामीले चाहिँ उसको काम कस्तो लाग्यो भनेर सोधिरहेको हुन्छौँ होइन, त्यसरी नसोधौँ, तर तपाईँलाई सोध्नुपर्छ होला निश्चल सरको काम कस्तो लाग्यो भनेर।
एकदम राम्रो। मैले स्क्रिप्ट पनि अलिअलि आफूलाई थाहा भएको भएर चाहिँ म एकदमै उसको क्यारेक्टरलाई लिएर चाहिँ सरप्राइज या हुन्छ नि एकदमै कस्तो डिफ्रेन्ट क्यारेक्टर होला भन्ने यस्तो खालको क्यारेक्टर हो भन्ने थाहा थियो, बट कसरी पोर्ट्रे गरा होला, कसरी पुल अफ गरा होला भन्ने कुरामा चाहिँ मलाई त्यो एकदम एन्टिसिपेसन थियो। अनि मलाई निश्चललाई पनि भन्न आउँछ, म स्क्रिनमा निश्चल हेर्न एकदमै अप्ठ्यारो लाग्छ कि उसले भनेर आउँछु। अनि तर यसमा चाहिँ उसले जति पनि अलिकति त्यो ग्राफ पनि अलिकति डिफ्रेन्ट ग्राफको क्यारेक्टर हुँदा हुँदै पनि राम्रोसँग पुल अफ गराएछ र मजा आयो हेर्दाखेरि।
कतिले चाहिँ होइन एक्टरभन्दा मेकरमा राम्रो भन्छन् निश्चल सरलाई, यद्यपि एक्टर धेरै राम्रो पनि हो, तपाईँले चाहिँ के भन्नुहुन्छ त्यो दुईटामा?
डेफिनेटली मेकर, डेफिनेटली होइन। एक्टिङ चाहिँ उसले अब सकले गर्ने हो होइन, भन्दा भन्दै पनि उसले मुभी आएको भएर चाहिँ I think every मुभिजमा उसले हुन्छ नि आफ्नो क्राफ्टलाई निखार्दै गइरहेको छ। अब मैले त्यत्रो उसलाई डिरेक्टरलाई त्यसरी I think comment गर्नु त हुँदैन होला, बट मैले एज एन अडियन्स देखेको चाहिँ एक्टर भन्दा चाहिँ I think maker त एकदमै टप नच मेकर नै हो नि।
मैले सुरुमा भन्दै थिएँ, अन्तिममा भनेको छु, तपाईँ कति समय बेड रेस्ट बस्नुभयो त्यो पनि भनिदिनुहोस् न, के भएको हो त्यो पनि थाहा छैन कि भन्न मिल्ने खालको हो कि के हो?
ए मिल्छ मिल्छ। म खासमा निमोनिया भएको थियो मलाई, म 15 डेज जस्तो, आज 19-20 दिनपछि म निस्केको घरबाट चाहिँ म 15 डेज जस्तो चाहिँ 8 डेज जस्तो हस्पिटलमै एडमिट थिएँ।
गर्दाखेरि 15 डेज जस्तो चाहिँ टोटली रेस्टमै।
यति लामो समयसम्म बिरामी अहिलेसम्म हुनुभएको
फर्स्ट टाइम म एक्चुली हस्पिटलमा एडमिट भएको फर्स्ट टाइम हो। मलाई मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम हो कि यत्रो इयर्समा त्यसरी एकदमै धेरै ठुलो बिरामी भएको भन्ने टच थिएन एकदमै। जस्तो तर लाइफमा त्यही त हो नि होइन, कुनै न कुनै पोइन्टमा आएर केही न केही एक्सपिरियन्स गर्नु जाने।
छ, एउटा लेसनेबल छ अनि उत्साहजनक छ। दुःखलाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुराहरू छन्। एक्लै अर्कामा इन्टिमेसी, एक्लै अर्काको सम्बन्ध कति ठुलो कुरा हो भन्ने कुराहरू चाहिँ देखाएको छ। अनि यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ धेरै ठाउँमा भावुक पनि भएँ म, धेरै ठाउँमा एकदम मरिमरि हाँसेँ पनि। धोकामा चाहिँ एकदम हाँस उठ्यो मलाई।
ढोकामा चाहिँ हाँसो लाग्यो।
धोकाले हँसायो,
धोका अनि कस्तो धोका नि त त्यो, अब कहाँ त्यहाँ अब
मोटा धोका रहेछ।
पवित्र सिंहजीलाई कस्तो लाग्यो फिल्म समग्रमा?
फिल्म भन्नलाई मात्र होइन तर साँच्चीकै नै राम्रो थियो। लाइफको अप्स एन्ड डाउन्स, प्रब्लम्सहरूलाई चाहिँ एकदम ब्युटिफुली प्रोजेक्ट गराएछ, डिपिक्ट गराएछ जस्तो लाग्छ मलाई। र सबै एक्टर्सको पर्फर्मेन्स पनि उत्तिकै नै राम्रो छ।
अब यसै गरी पर्दामा छोरीलाई कहिले देख्नु लाग्यो? आमालाई सोध्नु पऱ्यो।
सबजनाको प्रश्नै त्यही छ। अब चलचित्रको अफर नआएको होइन, अफर चाहिँ आइरहेको हो, तर स्क्रिप्ट लगायतका अन्य धेरै कुराहरू चाहिँ नि कति कुरा मिलाउनु पर्ने कुराहरूमा सहमति कुराहरू नभइरहेको कुराहरू पनि छन्।
त्यही त,
तर हामी अहिले वर्कआउटमा बसिरहेछौँ। अब
I wouldn't wanna give त्यो एक्ज्याक्ट टाइमिङ चाहिँ दिन चाहन्न म, तर छिट्टै हजुरहरूको इच्छा चाहिँ पुरा हुनेछ भन्ने चाहिँ यति चाहिँ भन्न चाहन्छु।
तपाईँ त अहिले थिएटरमा काम गरिरहनु भएको छ, थिएटर सिफ्ट भएको छ अहिले?
हजुर, मैले भर्खरै चाहिँ मण्डला थिएटरको 3 मन्थ्स सकेको छु र अब अफरहरू पनि आइरहेछन्, तर डेब्यू मुभी हो, सो अलिकति पिकी चाहिँ भइरहेको छु।
तपाईँलाई शुभकामना, यसै गरी ठुलो पर्दामा हामी पनि यसै गरी प्रिमियरमा आउन पाऊँ।
Thank you so much.
हो, सबैजनाले एकदमै चाह गर्नुभएको छ, कहिले आउँछ कहिले आउँछ भनेर सबैजनाले त्यो एउटा उत्साह पनि दिइरहनु भएको छ, आशीर्वाद दिनुभएको छ, धन्यवाद धेरै धेरै। र अब छिटै नै अब यही पर्टिकुलर यो समय नभइकन अलिकति विचार फिल्महरू ल्याउनु पऱ्यो, त्यही साथ काम चाहिँ होइन। अनि त्यो भएको हुनाले यो याद गरिदिनु होला र हजुरहरूले माया गरिदिनु भएको छ, धेरै धेरै आभारी छौँ सबैजनाले, प्रियजनहरूले। मेरो भोइस युनिभर्स हेरिरहनु भयो होला होइन, र त्यो माया गरिदिनु भएको छ, धन्यवाद त्यो कार्यक्रमलाई पनि।
हस्, thank you, thank you.
हजुर, के घर के डेरा घर नम्बर 2 हेर्न नबिर्सिनु होला।